हुनुहुन्छ आजको प्रोग्राममा?
एकदमै खुसी छु। म नारायणी रूपाखेती, मेरो अहिले 60 वर्ष पुगे। मैले पेसमेकर राखेको छु। मलाई एकदमै रहर लाग्यो, किनभने म दगुरेको देखेपछि पक्कै पनि अरू दिदीबहिनीले उसले पेसमेकर राखेर पनि यसरी दौडमा भाग लिएको छ, यसरी दौडाउनुपर्छ भनेर हामीलाई सन्देश दियो। अब हामी पनि दौड्नुपर्छ, हामी स्वस्थ रहनुपर्छ भन्ने सन्देश जाओस् भनेर म यसरी भाग लिन आइपुगेको।
अंजना केसरवाल, मैं 54 वर्ष को हूँ। आज जो है बहुत अच्छा लगा दौड़ने के लिए आए हैं यहाँ पे।
आज
म त एकदमै एक्साइटेड छु। आज जित्न मन लागिरहेछ मलाई।
कति वर्षको हुनुभयो हजुर?
म 68।
यो 68 वर्षको उमेरमा कति समयपछि दौडिँदै हुनुहुन्छ यति लामो दौड?
म त दौड त फुटबल सुटबल त खेलेको थिएँ, यो दौड भनेको मेरो लागि त पहिलो।
अरू केही छ हजुरलाई भन्न मन लागेको?
मलाई भन्न मन लागेको यो आयोजकले जुन आज दैनिक नेपालगञ्जको वार्षिक उत्सवमा आज ग्रान्ड आमाहरू भनौँ होइन, आमाहरूलाई जुन एकै ठाउँमा जुटाएर यहाँ सबैसित परिचयात्मक जस्तो गराएर आज हामी कति स्वस्थ छौँ छैनौँ भन्ने कुरा पनि आज थाहा भयो।
सम्पूर्ण खेलाडीहरू हामीमा हुनुहुन्छ आज।
नाम भनिदिनु न दिदी।
लक्ष्मी श्रेष्ठ।
हजुर कतिको एक्साइटेड हुनुहुन्छ आज?
यस्तो खुसी छु म त, हिजोदेखि एउटा खुसी, आज मात्रै होइन हिजोदेखि एउटा खुसी। यो आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु, किन हामी जस्तो महिलाहरूलाई निकालेर सभा जमघट गराइदिनु भएकोमा एकदम उहाँहरूलाई त मैले धन्यवाद दिन्छु धेरै धेरै।
कति वर्ष हुनुभयो हजुर?
70।
दौड्न सक्नुहुन्छ?
सक्छु, अझै दौडेर वहीँ पुग्छु भन्ने हिक्मत छ, हिक्मत भएरै आएको छु।
वाह वाह।
52।
हजुरको नाम?
विनिता मल्ल।
हजुर?
विनिता मल्ल।
कुन ठाउँबाट?
बेलासपुर 12।
ए, कतिको एक्साइटेड हुनुहुन्छ आज?
कति हो कति, यति खुसी छु कि रातभर सुतेकै छैन, बिहान कति होला जस्तो भएको। अब यो मात्रै नभएर हरेक कार्यक्रम यस्तै गरिदिनु पर्यो हामीहरूको।
हजुर चाहिँ कति समयपछि यति लामो दौड दौडिँदै हुनुहुन्छ?
होइन, म चाहिँ लगभग 3-4 वर्ष भनौँ। म फुटबल खेलेको थिएँ 3-4 वर्ष अगाडि, अहिले चाहिँ अब दौड भन्नु पर्यो। फुटबलमा पनि रनिङै आउँछ नि, रनिङ यो रनिङ भनेको सुरुमै अहिले लगभग कति 30 वर्षपछि होला, 30 वर्षपछि।
यस्तो दौडहरू हुन कतिको आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
एकदम स्वास्थ्यको लागि आवश्यक छ। यो अलिकति आफूलाई बिहान चाहिँ उठ्ने बित्तिकै थोरै हल्का फुल्का होइन, प्रेसरहरू अब हाम्रो एजको मान्छेलाई फिजिकल एक्सर्साइज हुने भयो, एकदम राम्रो छ स्वास्थ्यको लागि, गर्नुपर्छ। र एउटा शारीरिक साथसाथै मानसिक पनि सन्तुष्टि हुनसक्छ, फ्रेस हुन्छ नि हिँड्दाखेरि होइन।
अरू केही छ? Thank you. हजुर कति वर्षको हुनुभयो?
म 65।
कति?
60, 65।
65 वर्ष। हजुरको नाम?
डिला तिवारी।
कुन ठाउँबाट आउनुभयो?
पिपिरीबाट।
पिपरीबाट, कोलपुर पिपरी। कतिको एक्साइटेड हुनुहुन्छ आज दौडिनलाई? कतिको दौडिनुहुन्छ हजुर घरमा?
घरमा त दौडिन्न, अब अहिले दौडिन्छु भनेर।
कस्तो लागिरहेछ?
ठिक लाग्छ।
यस्तो कार्यक्रम भइराख्नुपर्छ जस्तो लाग्छ कि हजुरलाई?
भइराख्नु पर्छ।
किन भइराख्नुपर्छ?
स्वास्थ्यको लागि।
के चिज चाहिँ राम्रो गर्छ होला दौडले?
दौडले घटाउँछ अरे होइन, सबै प्रेस गराउँछ अरे के दौडेर, दौडिनुपर्छ अरे, बेला बेला भइराख्नुपर्छ।
आज कति पछि दौडिँदै हुनुहुन्छ हजुर?
पछि अगाडि जान्छु भनेको छु खै।
नै, कति समयपछि दौडिँदै हुनुहुन्छ अहिले? कति वर्ष भयो होला हजुर नदौडेको?
4-5 महिना भयो म सरसर नहिँडेको अहिले।
किन बिरामी हुनुहुन्थ्यो?
होइन, अलि घरको
व्यस्तताले। आज चाहिँ टाइम मिलाएर आउनुभयो। कति बजी आइपुग्नु भएको थियो यहाँ?
यहाँ 6 बजे।
ए हस् हस्, thank you. रुक्नुहोस् न, हजुरहरू हजुरआमा र नातिनी हुनुहुन्छ? अलि नजिक आउनु न, एउटा फोटो खिच्छु। हस्। हजुरको नाम भनिदिनुहोस् न। हेमन्त, हेमन्ता भन्नुभयो। कुन ठाउँबाट? कति वर्षको हुनुभयो हजुर?
कति? ए, 16 सालको हुनुहुन्छ। अनि आज दौडिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? दौडन सक्नुहुन्छ?
जस्तो सके उता
ए, अनि तपाईँ चाहिँ को हुनुहुन्छ उहाँको?
नातिनी।
नातिनी? हजुरको नाम के हो?
शशिका रेग्मी।
के नाम भन्नुभयो?
शशिका रेग्मी।
शशिका? शशिका रेग्मीजी। हजुरआमालाई लिएर आउनु भएको छ। हजुर हजुरआमासँगै बस्नुहुन्छ कि हजुरआमासँग तपाईँको रिलेसन कस्तो छ थोरै भनिदिनुहोस् न।
म हजुरआमासित घरमा बस्छु। म उहाँलाई लिएर यहाँ आएको दौडिन भनेर।
हजुरको बुवा मम्मी कता बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ नगरमा। मम्मीले पढाउनुहुन्छ, बाबाले पढाउनुहुन्छ।
ए, हजुरआमाको के चिज चाहिँ तपाईँलाई मनपर्छ?
सबै चिज।
हजुरलाई चाहिँ नातिनीको के चिज मनपर्छ?
राम्रो मान्छे, सबभन्दा यसलाई राम्रो मान्छे। अर्की सानी छ,
कतिजना नाति नातिना हुर्काउनु भयो हजुरले?
दुई बहिनी छन् नाति, छोरा छोरी दुईटी छ।
ए, छोराबाट कि छोरीबाट उहाँ?
यो छोरी छोराबाट हो, यो छोरीबाट त उनी त आफ्नो आफ्नो घरमा छ।
ए ए ए ए ए
दुई बहिनी छोरी हो नि, एउटा छोरा।
ए, अनि जस्तो नि यो उमेरमा मान्छेहरू एक्लो फिल गर्दा रहेछन्, हजुरसँग नातिनीहरू हुनुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्यो।
हो, अरू केही छ हजुरआमाको बारेमा भन्न? आज धेरै पछि दौडिँदै हुनुहुन्छ, हजुरले लिएर आउनु भएको छ।
राम्रो लागिरहेछ।
अरू केही छ? अरू केही छ हजुरलाई भन्न मन लागेको?
अरू केही छैन, नातिनीलाई माया लाग्छ, ठिकै छ।
अझै यस्ता कम्पिटिसनहरू भइराखे हुन्थ्यो भन्ने लाग्छ कि?
हजुर, एउटा नाति जन्मे हुन भन्ने लाग्छ।
हजुर
दुई बहिनी छोरी छन्, एउटा नाति जन्मे हुन भन्ने लाग्छ। अब
हजुर कतिको हिँड्नुहुन्छ घरमा?
हिँड्ने
हिँडडुल कतिको गर्नुहुन्छ, दौडिनुहुन्छ कति घरमा?
धेरै सक्दिनँ, स्यास्या हुन्छ मलाई, दम छ,
ए, त्यही पनि आज दौडिँदै हुनुहुन्छ।
प्रेसर छ, थाइरोइड छ,
आज किन दौडिन लाग्नु भयो हजुर?
दौडिन सक्दिनँ, जसो आफूले सह्यो उस्तै।
हस्, thank you. आउनु भएको छ?
आमालाई लिएर आएको।
हो, हजुरको नाम भनिदिनुहोस् न।
सरस्वती शर्मा,
कुन ठाउँबाट?
धम्बोझीबाट।
कुन ठाउँबाट?
धम्बोझी, धम्बोझी।
ए ए हजुर, यस्तो कम्पिटिसनहरूले के चिज चाहिँ हुन्छ, यस्तो चाहिँ हुनु, यस्तो प्रतियोगिताहरू हुनुपर्छ जस्तो लाग्छ कि हजुरलाई के लाग्छ?
हुनुपर्छ दिदी, किनभने घरमा बसेर एकदमै जो जो डिप्रेसनको जो शिकारहरू हुन्छ, एक्सर्साइजहरू गर्न नपाएकोहरूको लागि चाहिँ एकदमै बेनिफिसियल छ। जो अब घरमा अरू अब जब होल्डर हुन्छन् छोराछोरी, तिनीहरूको लागि चाहिँ अब बोल्ने मान्छे नहुँदाखेरि एक्लै बस्दा अब एन्जाइटीहरू हुने समस्याहरू चाहिँ यस्तो प्रोग्रामले धेरै नै हेल्प गरेको हुन्छ।
Okay, thank you. अरू केही छ?
Thank you.
अरू केही छ?
अरू यस्तै अब महिना पछि भइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो लाग्छ।
Thank you.
Seema Dhami.